जति नै दुःख गरे पनि भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि नै गरिरहेकी छिन्। आफूले हुलियासम्म परिवर्तन गरेर आफ्नो देवरलाई तर्साउन भने खोजिरहेकै थिइन्, तर देवरले भने सायद टेरपुछार लाउलान् जस्तो लागिरहेको छैन, किनकि भुन्टीसँग ठोकिएर भुइँमा ढलेका देवर टुवा परेर आफ्नो भाउजूलाई हेर्नुसी बाहेक अरू केही गर्न सकेकै छैनन्। भोलिसम्म पनि खुलेको छैन। आफ्नै दाइलाई फसाउन र जेल चलन गराउनको लागि गाउँ गुन्डाहरूसँग मिलेर छिमेकीहरूको कुरा सुनेर आज भीमले यतिसम्म गर्छन् भन्ने कसैले सोचेको सम्म पनि थिएन। कति निर्दयी र पापी रहेछन् भीम, आफ्नै दाजु भाउजूलाई सिद्ध्याएर आफू अगाडि बढ्न खोज्ने, तर उसले कुरा भने कहिले बुझेनन्। दाजुभाइ भित्रको फाटो बनाएर भूपेन्द्रलाई गाउँमा लखेट्ने र भीमले ल्याएको सारा सम्पत्ति त्यही छिमेकी र गुन्डाहरूले लुट्ने प्लान बनाइरहेका छन् र उसलाई पनि भोलि नाङ्गेझार बनाउँछन् भन्ने कुरा किन नबुझेको, कस्तो साह्रो अलच्छिनी रहेछन्। कमसेकम आफ्नै दाजु भाउजूको समस्यामाथि अरू समस्या थप्नुभन्दा आफ्नै दाजु भाउजूलाई सहयोग गरेको भए भीमको के जान्थ्यो। भूमिका भने सुध्रिसकेकी छिन्, तर उस सुध्रिनुमा धेरै कुराहरू छन्। भाउजू र दाजुको विपक्षमा बोलौँ भने आफ्नो बोयफ्रेन्ड सहरमै छ, त्यहाँबाट निकालिदिए भने गाउँ फर्किनुपर्छ र उनीहरूको विषयमा केही बोल्नु हुँदैन भन्ने सोच बनाइसकेकी छिन्। र उता आमाले पनि फोन गरेर भुन्टीलाई जसरी पनि फसाउनु, जेल चलान गराउनुसम्म भनेकी हुन्छन्, तर त्यो कुरा सारा मानिरहेकी भने हुँदिनन्, किनकि पहिला पनि तपाईँकै कारणले झन्डै ज्यान गएको थियो र अब म मर्न चाहदिनँ र उहाँहरूको नजरमा म नराम्रो हुन चाहदिनँ र तपाईँ जेसुकै भन्नुहोस् मलाई मतलब छैन भनेर फोन काटिदिन्छन्। र उता बा भने धेरै ठुलो तनावमा छन्, किनकि आफ्नै दाजुभाइ अर्थात् छोराभित्र त्यसरी तनावग्रस्त भइरहेको बेला कुन चाहिँ बा राम्ररी सुत्न सक्थे, बस्न सक्थे र धेरै ठुलो तनाव भने बाले पनि लिइरहेका छन्।